लजाउलिस् नि, त्यति बेला खालिस् नि गालामा फेरि। मजाले नाच्नुपर्छ है, नलजाएर मजाले रमाइलो गर्नुपर्छ।
त यही चक्कुले हानेर त्यसको आन्द्रा सान्द्रा निकालिदिन्छु, अनि थाहा पाउँछ।
होइन, यो बाउलाई के हो? झन् उसकै घरमा तिजको गीतमा छम छम नाचौँला भनेको त चक्कु धस्ने कुरा पो गरिरहेछ।
के भयो, केही थाहा छैन।
होइन, तैँले कसलाई चक्कु धस्ने कुरा गर्दैछस्? झन् तेरै घरमा गएर छम छम तिजको नाचौँ भनेको त चक्कु धस्ने कुरा पो गरिरहेछस्। के भयो तँलाई? हँ?
त्यस्तो केही नै होइन दिदी, यसो एउटा साथीलाई कुरेर बसेको के। बरु जानुहोस् न, आमाहरू छम छम नाचिराख्नु भएको छ। अहिले म पनि या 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 दिन आउँछु। यो त यस्तो नाटक मात्रै गरे हो कि, एक्सन के एक्सन दिदी, त्यही भएर हो।
हो नि नानी, यस्तो गर्नु हुँदैन।
ल ल छिटो आइहाल, तिजको नाच्नुपर्छ आज।
ल ल दिदी ल, तपाईँहरू नाच्दै गर्नु, मैले पनि अहिले या या गर्न आउँछु, या या गर्नु। तिमीहरूलाई त नाटक मात्रै गरे, त्यसलाई त आज पेटबाट हानेको छुरी एकैचोटि ढाडमा निकालिदिन्छु, अनि थाहा पाउँछ दिव्याको पावर कस्तो छ भनेर। मलाई तैँले रिस उठाएको होइन, मेरो पावर देखेको छैन आज। तैँले मलाई हिजो कसरी फुर्ती देखाएको थिइस्? साला ल मर यहीँ। ल अब गएर म छम छम नाच्छु बियर खाँदै।
के भयो तपाईँलाई? कसलाई हान्नु? छिटो छिटो हस्पिटल लैजा, छिटो छिटो छिटो।
तँलाई पख्न घर मात्रै पुग्नु दे, तँलाई मैले जान चाहिँ यस्तो तेरो नाक यस्तो गरेर पचाउँछु नि तँलाई त।
तैँले गर्छस् कि मैले गर्छु त मलाई थाहा छ नि, नाक जान्छ कि के जान्छ।
हेर्नु त यसलाई।
हेत्तेरिका, बिन्ती छ क्या, तपाईँहरू झगडा नगर। उहाँ चौकीमा त बस्न दिनु, अझै घरसम्म आएर पनि तपाईँहरू झगडा गरिरहनुहुन्छ। के सधैँभरि यसो झगडा गरिरहने? झन् यहाँ घरसम्म आउँदा त झगडा हुँदैन भने झन् यहाँ पनि आएर झगडा गर्नुहुन्छ। कस्तो तपाईँहरू कुरा बुझ्नु हुँदैन क्या हो?
तपाईँले चाहिँ कुरा बुझ्नु भएन नि। म जेठी मान्छे कान्छी आएपछि मै माथि लड्नु अझै उही आएपछि मैले गर्ने चाहिँ के त? मैले नभने कसले भन्छ?
त्यो त तपाईँहरूको घर व्यवहारमा मिलेर बस्ने कुरा हो नि। त्यो त हामीले त तपाईँहरूको समझदारी मिलाउने कुरो हो। तपाईँहरू यसो झगडा गरेपछि त बराबर हुँदैन त।
मलाई मन पराएर ल्याएपछि आउनु परेको। यसलाई कति रिस उठ्छ फेरि मेरो, कति डाह लाग्ने।
हेत्तेरिका, भयो क्या भयो, झगडा नगर्नुहोस्।
यसलाई कति रिस उठ्छ,
अब हिँड्नुहोस् ल, चुप लाएर हिँड्नुहोस्, चुप लाएर हिँड्नुहोस्, चुप लाएर हिँड्नुहोस्, झगडा नगर्नुहोस्।
ल शरम धरम छैन। अर्काको कोही मान्छे पनि आउनु भएको छैन, यसलाई कति रिस उठ्यो।
तपाईँ जेठो बाटो भएको मान्छे, तपाईँ धेरै हल्ला नगर्नुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्
जेठो बाटो तपाईँको मेरो ठाउँमा तपाईँ पऱ्यो भने के गर्नुहुन्छ भन्नु त?
हिँड्नुहोस् न। हेत्तेरिका, यहाँ बस्नुहोस्। तपाईँ त भन्नु फेरि झगडा गरिहाल्नुहुन्छ। तपाईँहरूले त मलाई सुखसँग बस्न दिनु भएन है, रातभरि पनि सुत्न दिनुभएको छ। उता घर गयो मेरो बुढीले यति किटकिट गरेर आइरहन्छ, न सुत्न दिएको छ न। तपाईँहरूको केस हेरेर त्यस्तै छ, म त झन् बौलाउन लागिसक्यो हौ।
म पनि बौलाउनु लागिसकेँ यसको टेन्सनले गर्दा।
तपाईँहरूको
फेरि बढी मुख नचाल, तेरो मुखको फेरि च्यातेर यहाँ पुर्याइदियो होला नि फेरि।
त्यसलाई टेन्सन दिएर के मुख नचल। मेरो त हातमा दही जम्यो होला नि, यो दही दही
तेरो दही जम्या छस् कि के जम्या छस् त टेर्छस् फेरि
हो तपाईँ त
देख्छ।
बुढाको टाउको त फुट्या फुटाए, तेरो पनि फुटाउनु नपरोस्।
बिन्ती छ क्या, तपाईँहरू झगडा नगर्ने बिन्ती छ।
बुढोको फुटाए, अब तेरो पालो छ क्या।
बरु म बरु खुट्टा ढोक्छु, बिन्ती छ, झगडा नगर्ने।
तेरो पालि चाहिँ फुटाइदिन्छु कि।
मलाई चौकीमा त बस्नु दियो, अझ यहाँ घर आएपछि नि तपाईँहरूको यसै किचकिच हो। तपाईँहरू लगाएर फेरि हाल्नु पऱ्यो।
हाल्नु न, अझै पनि हाल्दा के हुन्छ? अब यसको त बाँकी छ, यस्तै गऱ्यो भने त फेरि फुटाल्नु पऱ्यो नि यसको पनि।
यसको चाहिँ बाँकी रहन्छ होला नि, यसको चाहिँ फुटाउनु पर्ने छ यसको।
ए अझ फुटाल्नु पऱ्यो। ए बाबा, तपाईँहरू मान्छे हो कि के हो? तपाईँहरू जनावर हो कि मान्छे हो?
कसैले पनि फुटाउनु क्या हो?
अहिले फेरि बढी त्यो फेरि उठ्नुपर्छ म, तेरो फेरि एकै तालमा फेरि तेरो राम्रो
हे तेरिका न, हे तेरिका, बिन्ती छ क्या नचल्नु भनेको सुन्नु भएन तपाईँहरू? चौकीमा त बस्ने भने यहाँ पनि झगडा गर्ने एउटा तरिका हुन्छ नि, छोरी मान्छे भएर।
छोरी मान्छे भएर त सहेर बसेको, छोरा मान्छे भएको भए त पुलिस पनि भत्काइदिन्थ्यो। के भन्नु भन्नु भत्काउनु परिहाल्यो नि।
ए मलाई पनि भर्काउनुहुन्छ अब।
यसको त कस्तो आँट आउँछ क्या, मलाई हाँसै उठेर आयो।
तँलाई त हाँस उठिहाल्छ नि, कुकुरको पुच्छर बाङ्गो देख्यो भने हाँस्ने, त्यही हाँसेर त मेरो बुढा लगिस् नि। खाँदिने
खाटिने खाटिने रे, आफू चाहिँ कति नै नखाटिने जस्तो। मै आएपछि चाहिँ अलिकति यो सम्पत्ति जोडिएर अलिकति उ भएको छ, लाउनु खानु अलिक पाएको छ, खाटिने रे अझ।
उहाँलाई चाहिँ होइन के, यो चाहिँ बाउलाई राख्छु, बरु यसलाई चाहिँ लिएर जानु न। बरु तपाईँलाई यसो कहीँ सेपरेट भेटेर यसो दिउँला के, बुद्धि पनि नआएको मान्छे।
के खासखुस खासखुस कुरा गरेको? ओहो, म बौलाइसकेँ नि, आफू चाहिँ बौला र बुढोको टाउको फुटाउन गएको कि? तँ गतिलो भएदेखि बुढोले मलाई ल्याउँथ्यो। ओहो, तिमीहरू जस्तो खासखुस गर्ने होइन क्या, खुल्लाम खुल्ला म त लदिनु लड्ने भए आइज।
के अरे, के अरे फेरि भन त, तँलाई कहीँ नभएको मेरो बुढा सोझो बुढालाई ललाइ फकाइ 10 पत्रे मेकअप गरेर लगेर के के गरेपछि अझै तैँले गर्दाखेरि त मैले टाउको फुटाएको, तेरो त फुटाउनु बाँकी नै छ नि। बढी कुरा गर्छ।
तपाईँहरू झगडा नगर्नुहोस् भने सुन्नु होइन, चौकीमा गयो चौकीमा झगडा, घरमा ल्यायो घरमा झगडा। तपाईँहरू मरे मर्नुहोस्, बाँचे बाँच्नुहोस्, मलाई मतलब छैन, म लागेँ।
ए झगडा नगर, झगडा नगर, झगडा नगर। ए
तैँले गर्दा त हुन्न। अब
हेर्न स्याहार, मेरो बुढा भने होइन।
अनि मेरो बुढा देख्ने किन आइपुग्यो? तैँले स्याहार्नु नि।
अब स्याहार्ने बेला त स्याहार्न।
छिटो उचाल, उचाल भने।
म त उचाल्नु सक्दिनँ, उचाल्न।
छिटो मसार मसार उचाल गर।
तँ पनि नसक्।
म त गर्दिनँ, म त महारानी हो के, महारानी।
आयो मारे नि, फेरि मर्ने भयो।
यसो गरेर त्यो आएको हेर्नुहोस् त।
कहिले के कहिले के, मारे नि, दुइटीले मारे। आयो
मेरो बुढो भने जस्तै निको भएपछि चाहिँ
दुइटीले मारे।
त्यो मेरो बुढो भयो ए जेठी स्वास्नी कति नै भन्छ नि, के
के जहिले पनि तिमीहरूको झगडा रे, म त मर्नै भयो। आयो
बल्ल भेट्यो कान्छी बुढी ओसारे ओसारे
तिमीहरूको झगडाले मर्नै भयो। के गर्नु अब, मिलेर गरी खान्छौ कि, मिलेर गरी खान्छौ कि भनेर पो ल्याएको त।
मुसाले जस्तो मान्छे लागेसम्म सात दादा बुढी ओसारे
तिमीहरू मिलेर बस्नु पर्यो नि हौ। अब जहिले झगडा गर्छौ, जहिले झगडा गर्छौ, सधैँभरि यस्तो म सक्दिनँ है।
खायो होला नि त गरेर बल्ल देख्यो।
अब म चाहिँ जङ्गलतिर पस्छु। आयो आयो, कहिले यहाँ हान्ने, कहिले लडाउने, करङै फुस्केर क्या मेरो आयो आयो आयो, ए कान्छी नकराउन हो धेरै।
के तेल लगाइदिन्छु, तेल लगाइदिन्छु।
बरु यसो मालिस गर्दै थिच्यो, कता कता के के भएको छ।
जेठीलाई पनि भन्नु।
ए जेठी म त ए जेठी
फेरि फेरि मसा क्या तँ आएको होइनस्?
मसार्नु
हामी त सात फेरा घुमेर आएको, तँलाई त रहरले ल्याएको होइन।
तिमी झन् तिमी त झन् बुझेको अनुभवी
यहाँ
सात फेर मलाई त मजाले हेरेर ल्याएको मन पराएर।
मान्छे। आयो
हेर्छु म त हेर्दिनँ।
गनगन नगर न हौ, यहाँ के भएछ मलाई,
मैले हेर्ने हो भने त किन ल्याउँथ्यो त खुसी खुसीले केटी देख्नै नहुने टुङ्ग गरेर किन तन्केर ल्याउनु पऱ्यो त?
तेरो कुरै सुन्दिनँ, हेरे हेर नहेरे नहेरे
गनगन नगर न हौ,
हिँड्छु पो अब साथीभाइ भेट्न।
गनगन नगर न हौ, म त मर्ने भए त हौ। तिमीहरूले पनि छोडेर हिँडेपछि मलाई कसले गर्छ नि।
हिँड्न पाउँदैनस्, यहाँ बस, यहाँ हेर तेरो बुढा स्याहार्छ अब यहाँ।
मरेँ म त मरेँ। आयो
अब त्यसो भए त आउन पाउँदैनस् यहाँ, आउलास् मैले स्याहार्ने हो भने।
के भयो हौ मेरो बाउलाई फेरि?
हेर न तिम्रो दुइटी आमा, तिम्रो दुइटी आमाले कहिले शान्तिले बस्न दिएनन्, कहिले के गर्छन्।
यता ढल्काए यतै ढल्किन्थ्यौ, यता गए यतै ढल्किन्छौ त बाउ।
आज हेर न फेरि यहाँ लडाइदिएर मलाई यहाँ करङ्गै फुस्क्यो क्या हो छोरी। यसो हेर्देऊ त।
मेरी आमाले त खुब माया गर्छौ भन्छौ त अस्ति अस्ति त गरिछिन् त आमाले माया।
के थाहा त हो अब, पहिला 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 त माया गर्थिन् नि हो, अहिले यस्तो गरी मलाई के थाहा।
मलाई त यही ठुली आमाले माया गर्छिन् बरु। ठुली आमा बाउको हालत यो हेर न यहाँ,
हो नि, मेरो छोरी होइन,
अब यहाँ करङ हेर त मेरो, आया यो त
आम्मामा क्या यो
तेरो बाउलाई अझै ठोक्नु पर्दैन क्या।
के भयो, हेर हेर नानी, हेर न छोरी,
आमा बाउ जे भयो भने बाउ पो हौ त तिमी, यस्तो नगर न बाउ। अझै अर्को पनि ल्याइदिउ साली, आमा साली पनि अघि हेर्दै थिएँ।
हेर न छोरी के भयो। होइन, त्यस्तो कुरा नगर है, त्यस्तो कुरा यहाँ झार
साली नि यो परेको होइन,
के चाहिँ गर्नु के?
यहाँ आगोमा तेल हाल्ने काम नगर है छोरी, यस्तो कुरा नगर तिमी। तिमी आफै चाहिँ जहिले पनि तिमी आफू चाहिँ घर बिहा छोडेर कहिले कता कता लुफुर लुफुर हिँड्छौ।
अघि त अनि मैले लुकेर हेर्दाखेरि त अनि म त मोडल हो नि त बाउ, मोडल।
अनि यहाँ बाउलाई दोष दिएर हुन्छ तिमीले?
बाउ त्यसो नभन्नु न, म त मोडल हो नि त, अनि कता कता हिँड्नुपर्छ, यसो ज्वाइँ खोज्नु पर्यो नि त।
बरु आमालाई सम्झाएर
तिमीले त दुईटा दुईटा ल्यायो, त्यही बाउको छोरी त हो नि म पनि, दुई दुईटा ल्याउँछु म पनि।
होइन, बाउले जे गर भनेर छोरी बिग्रिनु भएन नि त हौ।
अनि तिमीले सुधार्नु पर्यो नि त छोरी पनि।
अब आफूले बुझेर सुध्रिनु पर्यो नि, ठुली भएकी छोरी।
ए कहाँ अगाडिको गोरु जता जान्छ पछाडिको गोरु पनि त्यतै जान्छ बाउ। तिमी जता जता जाऊ म पनि त्यतै त्यतै जान्छु
होइन, अब बढेकी छोरी चेली बुझ्नु पर्यो, दुइटी आमा छन्, कहिले मिलेर बस्दैन।
बाउ।
बुझे बुझे, यो बाउ गति नभएको, बाउ गति नभएको छोराछोरी गतिलो हुन्छ।
तिमीले पनि त सहनु पर्यो नि त कान्छीको कुरा, तिमीले पनि कान्छीको कुरा सहनु पर्यो नि त हौ।
बाउ बाउ बाउ, तिम्रो कपाल हुँदाखेरि त कति केटीहरू पट्टी होला, यो कपाल तालु हुँदा टुमटुडुरुम बजाउने खालको हुँदा त तिमीले एउटा एउटा लिएर आउँथ्यौ बाउ। झन् कपाल हुँदा कस्तो थियो होला हेर मेरो बाउको।
यो छुच्चुमुन्द्रे कपालले गर्दा हो के केटी पट्टिने?
कपाल होइन कि यो मेरो, अब मेरो बोली नै मिठो छ, म के गर्नु त हौ छोरी जेठी।
मेरो बाउ
अनुहार यस्तोलाई चाहिँ के दिनमा हाम्रो बाउ आमाले पनि हेरेर बिहा गर्दै के?
माया गरेको छैन तिमीहरूलाई मैले?
लो न, अब नबाजौँ न बाउ, भयो त
तिमीलाई उत्तिकै माया गरेको छ, कान्छीलाई उत्तिकै माया गरेको छ, बुझ्नु पर्यो, सहनु पर्यो नि। आफूभन्दा सानी कान्छी,
त्यही बुझेर हानिदिएको मरुन्जेल।
बाउ।
तिमी भन्दा त कान्छी हो नि त, अनि उमेरले पनि
हो त, कान्छी प्यारो हो नि त, कान्छीको त पादै,
बाउ
कान्छी हो।
कान्छीको त पादै प्यारो भने होइन समाने।
भयो के? ल ल आमै मेरो बाउलाई यस्तो गाह्रो भएको छ। ल भयो आमा, नकरौ अब।
अब बरु मलाई यसो कोठातिर लगेर तेल सेल लगाइदेऊ
ल हिँड बाउ, आऊ बाउ,
लैजा लैजा, तेल लगाइदिए भाटाले हान्थे लैजा।
आमालाई बोलाऊ,
जे भए पनि बाउ बाउ हो हौ, जस्तै भए पनि।
आमालाई बोलाऊ।
आऊ बाउ, अब छोरी ट्यापी भयो भनेर चित्त नदुखाउ न बाउ, मैले पनि खोज्नु परेन।
होइन, यो बिमला दिदीको घर कुन चाहिँ हो? लोकेसन त यही हो के? यो घर पनि होइन, त्यो पनि होइन, कुन चाहिँ रहेछ घर?
अनि त अस्ति नै आयो भने होइन, अनि अस्ति नै आयो भने त चिन्नु पऱ्यो नि त घर कुन हो भनेर।
आउन त आओ, लोकेसन त यही हो। झन् गएर दिदीसँग मजाले नाचौँला भनेको त घरै पत्ता लगाउन सकेन।
मलाई पनि कस्तो नाच्नु मन लागिरहेको छ, कतिखेर जाने त, खोइ त घरै चिनेन, कतापट्टि जाने त खोइ। अनि अस्ति नै याद गर्नु पर्दैन, अस्ति नै आएको मान्छे नाचौँ नाचौँ लाएर भित्र उँभो यस्तो यस्तो गरेर नाच्छ आउँ भनेर झन् भन्दै आएको खोइ त।
बिमला दिदीको घर यो पनि होइन, यो पनि होइन, कुन चाहिँ घर हो? लोकेसन त यही हो।
ल एकचोटि फोन गरेँ हेर त, तै पनि फोन उठाउनुहुन्छ कि? आफूलाई कस्तो नाच्नु मन लागिरहेको छमछम लाएर।
फोन गरेको फोन पनि उठाउनु भएन दिदीले, गीत बजाइरह होला, नाचिरह होला, त्यही भएर सुनेन होला के फोन गर्दाखेरि।
ल नि त एकचोटि गरी हेर, तै पनि उठाउनुहुन्छ कि?
होइन होइन, भए गर्नु पर्दैन, गल्ली यही हो, त्यही अगाडि गएर सोधौँ, थाहा भइहाल्छ नि। जाउँ जाउँ।
जाउँ जाउँ, बजाउँदै गएछ कुरा गर्नु।
नानी यहाँ ओर्ला त सुषमा, यो बाटो अलिकति अप्ठ्यारो रहेछ, यहाँ चिप्लो रहेछ।
ए हुन्छ हुन्छ हुन्छ, तपाईँ बिस्तारै आउँदै गर्नु है त, म हिँड्दै गरिरहेको छु।
ल ल हस्, आज चाहिँ त्यहाँ तिजको डान्समा अब मजाले नाच्नुपर्छ है, कम्मर भाँची भाँची।
भइहाल्छ नि, ए नाच्ने भनेर त आएको, ननाचिकन हुन्छ त? ल बरु छिटो छिटो जाउँ, नाच्न थालिसक्नु भयो होला बरु।
तिजको कार्यक्रम हो, अब त्यसको रिहर्सल गर्नुपर्ने हो। पर्सि तिजमा त झन् मजाले नाच्ने, झन् अहिले रिहर्सलमा त झन् मजाले नाच्नुपर्छ, एकदम कम्मर भाँची भाँची नाच्नुपर्छ है।
ओहो हो र, त्यस्तो गर्न पाइने भयो। ल छिटो छिटो जाउँ न, बाटो नि चिप्लो छ, छिटो छिटो जाउँ क्या, हिँड्नु।
यसपालिको तिजमा चाहिँ मजाले रमाइलो गर्नुपर्छ है।
ए भइहाल्छ नि, किन नआउनु।
ल ल ल, बाटो चिप्लो छ, तिमी हिँड्दै गर, म लिएर आउँछु ल अगाडि।
ए हुन्छ।
ल।
तिजको लहर आएको छ, आएको छ,